बताउँछ भने अब विकास गर्ने मेन अब नीति बनाउने, त्यसपछि बजेट एलोकेसन गर्ने, अनि योजना बनाइदिने होइन, यी सबै कुराहरूमा चाहिँ फ्रेमवर्क बनाइदिने कुराहरूमा सरकारले नेतृत्व लिने हो होइन। र आवश्यक पर्दाखेरि बजेट बनाउने क्रममा पनि निजी क्षेत्रको राय परामर्श लिने हो होइन, त्यो लिइरहेको अवस्था पनि छ। अब सबै कुराहरू चाहिँ निजी क्षेत्रका सबै सुझावहरूलाई इन्कर्पोरेट गर्नु पनि एकैचोटि सम्भव नभएको भएर पनि होला। अब सबै निजी क्षेत्रहरूले दिएका सुझावहरू चाहिँ एड्रेस भएर नआउँदाखेरि केही केही असन्तुष्टि बजेटपछि अलिकति निजी क्षेत्रको पनि हरेक पोलिसी आउँदाखेरि केही न केही रिजर्भेसन रहन्छ, त्यो चाहिँ रहन्छ। तर पनि के हो भन्दाखेरि अब विकासको उसमा त निजी क्षेत्रलाई छोडेर त विकास सम्भव छैन होइन। जस्तै अब हामीले हेर्दाखेरि अब एउटा ठुलो चाहिँ पूर्वाधारको चाहिँ योजना छ होइन, जलविद्युत योजना बनाएको छ भनेपछि त्यो जलविद्युत योजनामा बिडिङ गर्दाखेरि कसले चाहिँ बिड गर्छ भन्दाखेरि निजी क्षेत्रले बिड गर्छ होइन।